नमस्कार, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि पनि म मेरा गाउँघरका लोकल भिडियोहरू लिएर आउनेछु। धन्यवाद। हेलो साथीहरू, आज हामी हाम्रो माइती गाउँतिर म र मेरो भडेनी कान्छीसँग जाँदैछु।
चना बाटा बात। माल चना बाटा बात।
मल्छुन बाट्टा।
दुबईमा मारे त
ए बारीलाई तयार पारेको मल सुकाएर राखेको रहेछ यता। हेर्नु होला काउलेको दृश्य।
ए ल ल हुन्छ ल राम्रोसँग।
हामी अहिले तलबाट जान्छौँ, काउले जाने बाटोभन्दा मुनिबाट जानेछौँ, त्यही भएर काउलेमा पुग्न सकेनौँ। पारी डाँडा जुरे गाउँ, जुरेको डाँडा, त्यहाँ गुफाहरू छन्।
ए
ए निकै लोट्न बुट्टल नानी। मेमे लगाले नानी। ए
नानी।
निकै न लच्चु लच्चु तले।
ए
उता पारीको झिरबास गाउँ है। यता माथि काउले जाने बाटो माथिको रोड। हामी अब यही झिरबासको बटै डाँडा भन्ने ठाउँमा आइपुग्न लाग्छौँ। पारीको झिरबास गाउँ, यही बटै डाँडा भन्ने ठाउँ। रामपुर फाँटतिर त धेरै ढुँडी लागेको रहेछ। जुगे खोला भन्ने ठाउँमा आइपुग्यौँ हामी। पहिला सानो सानो हुँदाखेरि माछा मार्ने ठाउँ, घाँस काट्ने ठाउँ, दाउरा तुल्याउने ठाउँहरू यिनै।
माछा मार्ने ठाउँ।
हामी नुहाउने ठाउँ, कपडा धुने ठाउँ यही जुके खोलामा। हामी घाँस काट्ने ठाउँ। बाटो खनेर यस्तो पहिरो भएछ कि हिँड्नै नसकिने। यो सर्सिङ गैरा, यहाँको पानी खरेदीमा धेरै चिसो हुने पिउनलाई, र जाडोको महिनामा धेरै तातो हुन्छ, नुहाउन मिल्छ यहाँ।
आछु कान्छु जुमने जुमने चिसोले जालाने सक्दिनँ। के इनाङ बाफ्न सोले के रे जुन चाहिँ इनाङ छ हालेर। ए ल
हामी पहिला पहिला सानो हुँदाखेरि घाँस काटेर दाउरा तुल्याएर आएपछि यहाँ बिसाउने गर्थ्यौँ कि। यहाँ यो लाँकुरीको बोट हो, ठुलो लाँकुरीको बोट यहाँ। अब हामी आइपुग्यौँ है, नातिनीसँगै भेट भयो। अब
मान्छे मान्ने
हाम्रो जेठी दिदी, माझको कान्छी भदैनी, अलि उताको दिदी, अनि उताको कान्छी भदैनीको जेठी दिदी, दिदी, अन्तरी दिदी, अनि जेठी भदैनी है मेरो। हामी यता छ के हाम्रो माइती घरको यो उकालोमा चढ्दैछौँ। हाम्रो भाउजू सिस्नो टिप्दै हुनुहुन्छ। यति धेरै दाउराको भारी हो। यहाँ हाम्रो गाउँको क्लब घर हेर्नु, कफी कति कफी फलेछ कि यहाँ दाईहरूको। ए भाउजू हो कि? ए भाउजू, हाई मैया, ल टेरिया। ए हाम्रो भडेनी भडे बाबुको छोरी टेरिया। टेरिया यता हेर न, कति कक्षामा पढेको अरे तिमी? 5मा, रोल नम्बर 1। ल अब राम्रो, अझै राम्रो बनाउने है। यसरी बस्नु भएको छ थकाइ मारेर, उकालो चढेर थकाइ मारेर। हेर्नु बुझ्यो गेपनाले? ए नाको महान क्याले? ए ल ल।
ए उकालो पहिला पहिला हामी झाबरे नचार हिँड्दा यसरी यही बाटो निकाल्थ्यो।
ए मकै हेर्नु हाम्रो दाईहरूको। ए दिदी, ए काट ढुमो न। ए हेर्नु त कति सुन्तला फलिरहेछ कि यहाँ तल दाईहरूको। ए ए ए सक्नु भएन क्या फेरि। ल म त सुन्तला थाप्दैछु है।
ल
कान्छी भरनीको घरमा आइपुग्यौँ।
मान्छे फोटो खिच्न
ए कान्छी भरनीको गोठमा भैँसीहरू। पहिला पहिला हामीले यहाँ झ्याउरे नचाउने ठाउँ हाम्रो कान्छी बहिनीको घरमा रोडी घर भनेर सबैले चिनिन्थ्यो। ए ए हेर्नु कति राम्रो। ए थापा निवास। घरमा आइपुग्नु लाग्छौँ। यो बाँस हाम्रो बुबाले रोप्नु भएको थियो कि, हाम्रो बाबाले। बाबा त अहिले हुनुहुन्न, बित्नुभयो। हाम्रो यो सबभन्दा पुरानो घर माइतको। यो घर 45 सालमा बनाएको घर है। यो हाम्रो भाउजूको भर्खरै कति सालमा बिहा भएको भाउजूको? 46मा 45मा बिहा भएको।
45मा
ए
45 साल 7 गते मङ्सिरमा बिहा भएको क्या।
हो,
यो घर भर्खर यो पनि आदमी मान्छे ओ माथि मात्रै सार्यो, यो घर गराउने थियो भर्खर म आएर गराउने।
ए ल
उस नानी ऐ नुन खान दिएको थियो।
ए
हामी फेरि त्यहाँ कसो माने खाइबेन त्यहाँ फेरि छोडा एउटा चाहिँ के होला चाहिँ माने फेरि
ए ए ए ल ल
हामी साइला दाईको घरमा आइपुग्न लाग्यौँ। यहाँ दाईको आँटा अदुवा सुकाउँदै, ल भारी बोक्दै, दिदीको भारी बोक्दै कान्छी भदैनी भरिया बन्दैछ है आज। हामी स्कुलमा हिँड्दाखेरि यस्तो पानी अमला कि यो ए यही उखलेर खाने फल त रहेनछ। भोक लाग्दाखेरि यही उखलेर खाने। भाउजूले उखल्दै हुनुहुन्छ है। के को औषधि अरे भाउजू?
सुगर
ए सुगरको औषधि हुन्छ अरे यो अमला।
जन्डिस पनि हुन्छ क्या
ए जन्डिसको, सुगरको यो पानी अमला है साथीहरू, हेर्नुहोस् पानी अमला फल खासै
होइन
फलेर हिँड्छ कि अहिले। हाम्रो दिदीले केही देखाउनु लाउनु भएको छ, हेर्नु है साथीहरू।
सूत्र रुख दबाई औषधि जन्डिसको
हामी सानोमा हिँड्ने स्कुल ए श्री जनक आधारभूत विद्यालय। ए गन्द्रुक, ए गन्द्रुक र ढिँडो कति मिठो हुन्छ खानलाई। ल ए नानी, हामी हाम्रो दाईको घरमा आइपुग्यौँ, धर्की सिंहको घरमा। कोदोको क्या विशेष,
जाडो बेलामा खाने हो क्या यो जाडो बेलामा।
यसको ढिँडो कति मिठो हुन्छ। हजुरले यहाँ सामान लिन खोज्दै हुनुहुन्छ। ए यो हाम्रो धर्की सिंहको घर हो है साथीहरू।
गाडी आउँछ माथि डाँडाबाट माथि।
यहाँ काउले डाँडा घुम्दै तस आउनु होला है। काउले डाँडा सामुदायिक होमस्टे पनि छ यहाँ। हाम्रो दाईको घर चाहिँ घर नम्बर 3 मा पर्छ। यहीँ सम्पर्क नम्बर पनि छ मोबाइलको। अब यहाँ घाँस बाँस कपासको धेरै सुविधा पाइन्छ, सम्पर्क गरेर आउनुहोला र काउले डाँडाको रमाइलो ठाउँ हेरेर जानुहोला है। हजुरले खाजा बनाउनु लाउनु भएको छ, त्यही भएर हामी खाजा खाएर अब हामी जानेछौँ।